हजुरलाई स्वागत छ नमस्ते सुर्खेत युट्युब च्यानल र कर्णालीभिजन.कममा।
धन्यवाद धन्यवाद।
कस्तो लागिरहेको छ फाइनलमा प्रवेश गर्नुभएको छ?
फाइनलमा प्रवेश गर्दा खुसी लागेको छ। फर्स्ट टाइम आउँदा अब होइन खुसी लाउँछ। अब कडा टिमै परेछ, उतापट्टि विपरीत लुम्बिनी भिडिन्छ हामी, अब देखिन्छ के हुन्छ अब खै हेरौँ।
हजुर,
त्यही
र हजुरको फर्स्ट टाइम हो यो
हजुर, मेरो फर्स्ट टाइमै हो।
आक्रोण सुस्लिङ्ग मगर भनेर मैले त्यहाँ लिस्टमा हेरिरहँदा एकैचोटि नाम हेरेको मैले, तपाईँको नाम चाहिँ मलाई पछि दोस्रोचोटि हेर्न परेन, किनभने तपाईँको झल्को चाहिँ के अरे हिमाल सुनारीको झल्को चाहिँ तपाईँकोमा आइरहेको छ र मलाई एकदमै खुसी लाग्यो, मलाई मन पनि पर्यो हजुरको। र सम्पूर्ण दर्शक महानुभावले आक्रोण सुस्लिङ्ग मगर पनि भनिरहनु भएको थियो।
धन्यवाद।
कस्तो रह्यो त हजुरको गेम? आफूलाई सन्तुष्टि हुनुहुन्छ आफ्नो गेममा?
आज चाहिँ अलिकति कमै बिग्रियो भनौँ न है। हिजो अस्ति जस्तो भएन आजको गेम चाहिँ, आज चाहिँ लास्ट मिस्टेक भयो, त्यही हो। अलिकति के गर्छु अब फाइनलमा चाहिँ भन्ने सोच छ।
ए, कर्णाली प्रदेशलाई कस्तो रूपमा लिनुभएको थियो हजुरले?
राम्रै उनीहरूको पनि कडा कडा नै थियो, मान्छे हेर्दा पनि हाइटी हाइटी है, हामी त अब बच्चा जस्तो लाग्ने है, अनि उनीहरू हेर्दा त्यस्तो लाग्ने, कडै थियो लाग्थ्यो, जितिन्छ कि जितिँदैन जस्तो लाग्थ्यो, जित्यो, तर खुसी लाग्यो।
हजुर, हजुर, निकै नै प्रतिस्पर्धात्मक थियो गेम र आफ्नो टिम कोअर्डिनेसनले गर्दा राम्रो भएर नै तपाईँहरू फाइनलमा प्रवेश गर्नुभएको छ। र भविष्यमा खेलाडी बनेर नै अगाडि बढ्ने विचार छ कि भविष्यको उद्देश्य के छ भाइको?
मेरो उद्देश्य चाहिँ खेलाडी बनेर जाने उद्देश्य छ। हेरौँ, पढाइलाई पनि त्यही अनुसार दिन्छु।
नेपालको जर्सी लाउने इच्छा छ कि छैन?
छ त्यो त एकदम
के गर्नु पर्ला त नेपालको जर्सी लाउन हाम्रो भाइले?
खेल्दै जानुपर्छ, निरन्तर ट्रेनिङ लिनुपर्छ, त्यही हो।
मिहिनेत गर्नु पर्यो होइन?
हजुर
र गण्डकी प्रदेश विगतका धेरै टुर्नामेन्टहरूमा र गेमहरूमा सम्पूर्ण दर्शक महानुभावहरूको मन जित्न सफल र सम्पूर्ण प्रदेशभरिकै उत्कृष्ट मानिने गण्डकी प्रदेशको टिममा जाने मन छ कि छैन?
छ, एक दिन
एक दिन जाने मन छ र त्यो सपना पुरा होस् र नेपालको जर्सी लाउने इच्छा पनि पुरा होस् भाइको, र निकै नै राम्रो प्रयास गर्दै जानुहोला।
छ।
यो प्रयास गरे नै सम्भव हुने हो र भविष्य देख्नु भएको छ भलिबलमा, भविष्य देख्नु भएको छ।
हजुर देखेको छु भनौँ न,
र राम्रो राम्रो खेलाडीहरू दाईहरू चाहिँ गण्डकी प्रदेशकै दाईहरू पनि विदेश पलायन भएको देख्नु भएको छ, त्यसमा तपाईँलाई कस्तो लाग्छ, के लाग्छ?
अब त्यस्तै होला, हामी पनि सायद खेल्दै गयो।
अनि के के गर्नु पर्ला त हामी भलिबलमा आफ्नो लाइफ त्यो स्पेन्ड गर्नलाई हामी नेपालमै बस्नको लागि भलिबल खेलाडी भएर के गर्नु पर्ला त? भाइलाई के लाग्छ?
मलाई कस्तो लाग्छ भने त्यही हो, सबै
सरकारवालाले के गरिदिएको भए हाम्रो नेपाली खेलाडीहरू पनि स्वदेशमै बसेर राम्रो गर्थे जस्तो लाग्छ भाइ?
अलिकति सरकारले पनि हेरिदिएको भए अलि खेलाडीहरूलाई पनि उ हुन्थ्यो।
हुन्थ्यो है।
अनि
आज निकै नै राम्रो प्रदर्शनी गर्नुभएको छ र गण्डकी प्रदेश भनेपछि अझ तपाईँहरूलाई त अझ गण्डकी प्रदेशको हिमाल सुनारीहरूको भाइ आयो अनि के अरे घनश्यामको भाइ आयो भनेर पनि भनिरहनु भएको छ तपाईँहरूलाई, र तपाईँहरूले गण्डकी प्रदेशको नाम राख्नु भएको छ र फाइनलमा प्रवेश गर्नुभएको छ। र आम दर्शक महानुभावहरूलाई गण्डकी प्रदेश भनेर निकै नै रुचाउने गण्डकी प्रदेश भनेर मरिमेट्नु गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु एकदमै मुरी मुरी मनैदेखि।
हजुर,
त्यही हो, माया छ सम्झना।
ल तपाईँलाई चाहिँ भलिबल खेलमा चाहिँ कस्तो सपोर्ट छ त घर परिवारबाट? बाउ खेल्नुपर्छ ठिकै छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ, यसमा लाइफ छैन भन्नुहुन्छ?
खेल हिँड भन्नुहुन्छ, कहिले कराउनुहुन्छ, त्यही हो हिँड्दा।
ए, कहिले खेल भन्नुहुन्छ कहिले यता आयो, धेरै खेलिरहेपछि चाहिँ कराउनुहुन्छ होला फेरि।
हजुर स्कुल नगएर खेल्ने गयो भने कराउनुहुन्छ, नत्र त बिदाको दिन चाहिँ दिनुहुन्छ।
ल ठिक छ। कति वर्ष हुनुभयो हजुर?
म 15 हजुर 10मा एसी दिएर बसेको।
15। अनि कतिमा पढ्नुहुन्छ? एसईई दिएर बसेको र यति सानो उमेरमा यति राम्रो खेल प्रदर्शन गर्नुभएको छ, भविष्य उज्जवल छ र आगामी दिनमा भाइको नेपालको जर्सी लाउने सपना र गण्डकी प्रदेशको चाहिँ टिममा खेल्ने रहर पुरा होस् र इच्छा पुरा होस्, सपना पुरा होस् भन्न चाहन्छु र फाइनलको लागि शुभकामना छ।
धन्यवाद।
Thank you so much time दिनुभएकोमा।